नमस्कार। तिलोत्तमा नगरपालिकाले विद्यार्थीहरूका लागि एउटा एकदमै गजबको कार्यक्रम सुरु गरेको छ, जसको नाम हो विद्यार्थी च्यालेन्ज फण्ड। अब यो सुन्दा कुनै साधारण कार्यक्रम जस्तो लाग्ला, तर होइन। यो त विद्यार्थीको दिमागमा रहेको आइडियालाई वास्तविक आविष्कारमा बदल्ने एउटा मञ्च हो। ल आउनुहोस्, यो आखिर हो के र यसले कसरी काम गर्छ अलिक गहिराईमा बुझौँ। यो कार्यक्रमको जरामा एउटा एकदमै सरल तर त्यत्तिकै शक्तिशाली विश्वास छ। हरेक विद्यार्थीमा केही न केही विशेष क्षमता हुन्छ। उनीहरू सबैलाई एउटै तराजुमा जोख्नुभन्दा खास प्रश्न त यो हो नि, उनीहरूको त्यो छुट्टै प्रतिभालाई कसरी बाहिर निकाल्ने र हुर्काउने। हो, यही सोचलाई वास्तविकतामा बदल्न तिलोत्तमाले एउटा बिल्कुलै नौलो पहल थालेको छ। तर प्रश्न उठ्छ, कुनै पनि समुदायले आफ्ना विद्यार्थीको लुकेको प्रतिभामा साँच्चै लगानी गर्ने कसरी त? तिलोत्तमाले चाहिँ यसको जवाफ एकदमै क्रिएटिभ तरिकाले खोजेको छ। र त्यो जवाफ हो विद्यार्थी च्यालेन्ज फण्ड। यो भनौँ न एउटा यस्तो प्लेटफर्म हो जहाँ विद्यार्थीका इनोभेटिभ आइडियाहरूलाई आर्थिक सहयोग गरिन्छ। यसमा के हुन्छ भने विद्यार्थीहरूले आफ्नो आइडियालाई एउटा प्रस्तावको रूपमा पेश गर्छन् अनि प्रतिस्पर्धाबाट छानिएपछि उनीहरूले आफ्नो सोचलाई साँच्चै नै कार्यान्वयन गर्ने मौका पाउँछन्। त्यसो भए प्रश्न आउँछ, यसमा सहभागी हुन पाउने को को हुन् त? यो कार्यक्रम सामुदायिक विद्यालय र कलेजका कक्षा 6 देखि 12 र कलेज स्तरका विद्यार्थीहरूका लागि हो। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने प्रोजेक्टहरू एक्लै गर्न पाइँदैन, समूहमा हुनुपर्छ र विद्यालय वा कलेजको सिफारिस अनिवार्य छ। यसले के राम्रो गर्छ भने शैक्षणिक संस्थाले पनि अपनत्व लिन्छ। ल अब हेरौँ है, एउटा सामान्य आइडियाले कसरी एउटा वास्तविक प्रोजेक्टको रूप लिन्छ। यो हो विद्यार्थीको यात्रा, सोचदेखि सीधा एक्सनसम्म। विद्यार्थीहरूले काम गर्न सक्ने क्षेत्रहरू पनि एकदमै फराकिलो छन्, जस्तै साइन्स एन्ड टेक्नोलोजी भयो, पब्लिक अवेरनेसका कार्यक्रमहरू भए, कुनै नयाँ स्टार्टअपको आइडिया, साहित्य र कला वा कुनै अभिमुखीकरण कार्यक्रम। यी पाँचवटा क्षेत्रमध्ये कुनै पनि रोज्न पाइन्छ, जसले गर्दा अवसरको दायरा साँच्ची नै ठूलो हुन्छ। यो पुरै यात्रालाई हामीले चारवटा सिधा चरणमा हेर्न सक्छौँ। पहिलो, टिम बनाउने र आइडिया सोच्ने। दोस्रो, त्यो आइडियालाई एउटा प्रस्ताव बनाएर प्रतिस्पर्धामा पठाउने। तेस्रो, यदि छनौट भयो भने आफ्नो प्रोजेक्टलाई कार्यान्वयन गर्ने। र अन्तिममा चौथो चरणमा प्रोजेक्टको नतिजा के आयो भनेर एउटा रिपोर्ट बुझाउने। यो एउटा कम्प्लिट प्याकेज जस्तै भयो, जसले उनीहरूलाई सुरुदेखि अन्त्यसम्मको अनुभव दिन्छ। ओके, यो कार्यक्रम कसरी चल्छ भन्ने त थाहा भयो, तर यसको पछाडिको खास उद्देश्य चाहिँ के हो त? अब कसरी भन्दा पनि किन भन्ने प्रश्नको जवाफ खोज्ने बेला भयो। नगरपालिकाका कार्यपालिका सदस्य रवि सेन्चुरी भन्नुहुन्छ, यो फन्डले विद्यार्थीहरूलाई आफ्नो आइडिया लिएर प्रतिस्पर्धा गर्न र टिम प्रोजेक्टका लागि पैसा जुटाउन मद्दत गर्छ। र यो सहयोगको पछाडि पाँचवटा एकदमै स्पष्ट उद्देश्यहरू छन्। पहिलो उद्देश्य हो एजुकेसनल इनोभेसन। अहिलेको एआईको जमानामा विद्यार्थीहरूलाई साइन्स, टेक्नोलोजी, आर्ट्स र उद्यमशीलता जस्ता फिल्डमा नयाँ सोचका साथ अगाडि बढ्नका लागि मोटिभेट गर्नु नै यसको मुख्य लक्ष्य हो। दोस्रो, स्किल डेभलपमेन्ट। हेर्नुहोस्, किताबमा पढेको कुरा र बाहिर काम गर्दा चाहिने सिपमा ठूलो ग्याप हुन्छ, हैन त? हो, यही ग्यापलाई पुर्नु यसको काम हो। यहाँ विद्यार्थीहरूले किताबको ज्ञानलाई आफ्नै हातले प्रयोग गरेर सिक्न पाउँछन्। तेस्रो उद्देश्य, प्रतिस्पर्धात्मक क्षमता बढाउनु। यो कार्यक्रमले विद्यार्थीहरूलाई सानैदेखि आफ्नो बेस्ट आइडिया लिएर एउटा हेल्दी कम्पिटिसनमा भाग लिन सिकाउँछ, जसले गर्दा उनीहरू भविष्यका चुनौतीहरूका लागि अहिलेदेखि नै तयार हुन्छन्। चौथो र सायद सबैभन्दा महत्त्वपूर्ण, लिडरसिप डेभलपमेन्ट। जब विद्यार्थीहरूले आफैले एउटा पुरै प्रोजेक्ट म्यानेज गर्छन् नि, उनीहरूले जिम्मेवारी बोध गर्न सिक्छन्। यो प्रत्यक्ष अनुभव भनेको उनीहरूको लिडरसिप स्किल बढाउने एउटा सुनौलो मौका हो। र पाँचौं उद्देश्य हो आर्थिक सहायता। राम्रो आइडियाले पैसा त पाउँछ नै, तर यो पैसा पाउनु मात्रै सबै थोक होइन। यो पुरै प्रक्रिया नै एउटा ट्रेनिङ हो, भविष्यमा अरू अवसरहरूका लागि कसरी प्रतिस्पर्धा गर्ने भन्ने ट्रेनिङ। यी सबै उद्देश्यहरूलाई एकै ठाउँमा राखेर हेर्दा के देखिन्छ भने यो च्यालेन्ज फण्ड भनेको पैसा वा प्रोजेक्ट मात्रै होइन, यो त त्योभन्दा धेरै माथिको कुरा हो। यो त सिधै भविष्यमा गरिएको एउटा महत्त्वपूर्ण लगानी हो। एकछिनलाई सोचौँ न, एउटा सानो अवसरले कसैको भविष्यको दिशा नै कसरी बदल्दिन सक्छ। स्टुडेन्ट लाइफमा पाएको यस्तो एउटा प्लेटफर्मले उनीहरूको क्षमता चिन्न र आफ्नो लक्ष्य के हो भनेर पत्ता लगाउन कति ठूलो मद्दत गर्ला।
आखिरमा यो कार्यक्रमको अल्टिमेट गोल भनेको तिलोत्तमाका विद्यार्थीहरूलाई ग्लोबल स्टेजमा प्रतिस्पर्धा गर्न सक्ने बनाउनु हो। हेर्दा यो एउटा सानो सुरुवात जस्तो लाग्न सक्छ, तर यसको भिजन चाहिँ एकदमै ठूलो र फराकिलो छ।
त्यसैले यो केवल एउटा फन्ड मात्र होइन, यो त भविष्यका लिडरहरू, इनोभेटरहरू र दक्ष नागरिकहरू तयार पार्ने एउटा बलियो जग हो। यो विद्यार्थीको क्षमतामाथिको विश्वास हो, उनीहरूमाथिको लगानी हो।